भिडियो एडिट गर्नलाई चाहिँ मलाई एक हप्ता नै लाग्यो साथीहरू। यस्तो गाह्रो भएको होइन कि होइन, त्यति धेरै भिडियोहरू त हामीले बनाएनौँ, फोटोहरू त त्यति धेरै खिचेनौँ, तैपनि एकदम धेरै रमाइलो भयो क्या है। हेर्नु न, बोजूलाई चाहिँ मैले केक नलैजाउँ भनिराखेको थियो होइन, अनि फेरि पछि चाहिँ के भन्नुभयो भने केक त लानै पर्छ भनेर बोजूको तर्फबाट केकहरू पनि ल्याउनु भयो, सबै किन्नु भयो होइन। मैले बोलाएको जति साथीहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै माया मुरी मुरी होइन। सबैजना आइ नपुगेको कारणले गर्दा चाहिँ अब केक चाहिँ बिग्रिसक्यो घाममा भनेर चाहिँ हामीले काट्न थाल्यौँ। अनि एकैछिनमा त सबैजना आइपुग्नु भयो है। अनि यस्तो खुसी लागेको होइन कि सबजनाले विस गरिदिनु भयो, आइदिनु भयो है। अनि मैले बोलाएको साथीहरू दुईजना चाहिँ आउनु भएन, अनि अरू बाँकी त सब आउनुभएको थियो है। यस्तो बर्थडे पार्टीमा होइन, वर्षमा एकचोटि आउँछ पार्टी है, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, विदेशको ठाउँ हो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ सोचेको पनि थिएन यति धेरै स्पेसल्ली हुन्छ भनेर चाहिँ होइन। हामीले चाहिँ त्यत्तिकै बस्ने खाने अनि आउने भनेको थियो होइन। अनि उहाँ आले भाइले चाहिँ हेर्नु सबै बुक्की फुलमा पुरै रोक्रा हालेर ल्याउनु भएछ। अनि आइदिएको मात्रै भए त हुन्थ्यो नि, सब के के बोकेर आउनु भएछ सब साथीहरूले होइन। यस्तो खुसी लागेको थिएन कि मलाई, आम्मा हो यस्तो गरेर त मैले कहिले पनि सोचेको थिएन पार्टी मनाउनु होइन। हेर्नु न सबजनाले गिफ्ट दिने कार्यक्रम है अहिले चाहिँ होइन। गिफ्ट थाप्दैछु के के ल्याएछ भनेर यसो हेर्दै पनि छु होइन। हाम्रो केरलाको दिदीले पनि गिफ्ट बोकेर आउनुभएको रहेछ, अनि उसलाई बोर लाग्छ जाउँ भनेको थियो, अनि त्यस पछाडि गिफ्टै बोकेर आएछ। अनि कस्तो होला क्या, कति सोचहरू पनि ऊ हुन्छ क्या मान्छेहरूको होइन, धेरै राम्रो हुन्छ क्या। अनि हाम्रो बोजूले चाहिँ हेर्नु न सेन्टालाको पुरै क्रिमहरू ल्याइदिनु भएछ, उहाँलाई नि धेरै धेरै धन्यवाद। अनि धेरै धन्यवाद क्या, किनकि खानेकुरादेखि लिएर सब बोजूले बनाएको हो। अनि आधी उधी सबै फुलेले नि बनाएको हो, फुलमायालाई पनि धेरै धेरै धन्यवाद। अनि यो भिडियो एडिट गर्न पाएन, अझ चाहिँ एडिट गरेको, किनकि एक हप्ता भइसक्यो नि त, अनि मिल्दै नमिलेको क्या, मेरो टाइमै नमिलेको, विदेशको ठाउँमा त्यस्तै त हो नि भन्ने बित्तिकै हुँदैन, त्यही भएको कारणले नि हो। मैले चाहिँ अनि सबैहरूलाई गिफ्ट पनि देखाउँदैछु है, हाम्रो पेमा बहिनीले ल्याइदिनु भएको, कसरी थाहा पाउँछ क्या मैले यस्तो यस्तो चिजहरू लगाउँछ भनेर। यस्तो मन परेको होइन कि फुलहरू सब चिज क्या। अनि यो चाहिँ मेरो एकजना साथीले दिनुभएको, उहाँ चाहिँ आउनु भएन यता पार्टीमा, अनि त्यही भएको कारणले अनि दिएर उतैबाट जानुभयो, उनुमैबाटै जानुभयो, बोजूको घरबाटै। अनि त्यही पनि खुसी छु सबैजनाको यस्तो माया देख्दाखेरि होइन। अब विदेशको ठाउँ हो नि त, कहिले के हुन्छ कहिले के हुन्छ। अनि यो दिन चाहिँ फेरि के थियो भने हाम्रो कन्सर्ट जाने प्लान थियो क्या, हाम्रो बोजू र मेरो चाहिँ प्लान थियो, अरूको चाहिँ थाहा भएन होइन। अनि कन्सर्ट जाने भनेको, तर यहाँ खाँदा ओर्दा होइन, यस्तो 20-21 जनाको बिचमा के अरे नाच्दा है, रमाइलो गर्दा, फोटो खिच्दा, यताउता गर्दा ढिलो भयो के, 11 बजीतिर पो हामी निस्केको होइन। अनि 12 बजी त कन्सर्ट पनि बन्द हुन्छ भन्ने सुनेको थियो। अनि कोठा जाँदा ओर्दा त बजेको थियो होला 12-1 नै है। त्यही भएर चाहिँ हामी चाहिँ गएनौँ कन्सर्टतिर चाहिँ, यतै रमाइलो गऱ्यौँ होइन। आइतबार बल्ल बल्ल छुट्टी हुन्छ। अनि भेनाजुले हेर्नु न, बोजूले भन्दै थियो अब एउटा फुल ल्याएर सालीलाई I love you भन्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, नभन्दै फुल लिएर I love you भन्नुभयो। मेरो भेनाजु चाहिँ भर्खर आउनुभएको, एकदम धेरै राम्रो गिफ्टहरू लिएर आउनुभएको रहेछ नेपालको कोसेली होइन। के रहेछ भनेर हेरेको बोजूले चाहिँ टोपी अरे, किन टोपी ल्याउनु भएको त, अनि भेनालाई चाहिन्छ होला भनेको, जुङ्गादारी पनि लिएर आउनु भएछ होइन। किनकि मैले धेरै भिडियो बनाउँछु कि यो केटा र केटीको, अनि त्यही भएको कारणले चाहिँ उहाँले ल्याइदिनु भएको रहेछ कि, यस्तो खुसी लाग्यो कि होइन। अब छोरा मान्छेलाई हेर्नु न, लुगा पनि छान्न आउने क्या, कति फिटिङ भएको लुगाहरू लिएर आउनुभएको रहेछ क्या। सबै थोकहरू तपाईँहरूलाई देखाएँ। मेरो गिफ्ट चाहिँ हजुर कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोला होइन। सबैजना बसिरहनु भएको छ, आफआफ्नो तालमा हुनुहुन्छ होइन। म चाहिँ आफ्नो तालमा छु के, गिफ्टहरू हेर्ने होइन, खोदाल्ने, अब मिलाएर राख्नु पऱ्यो नि त, अहिले खाँदा ओर्दा त कहाँ कहाँ पुगिन्छ नि त। अनि बोजूको सेन्टालाको क्रिम आमा हो, स्किन केयर गर्नुलाई रे, म चाहिँ कालो भयो अरे धेरै। अनि बोजूले थन्काउँदै हुनुहुन्छ, सबै बोजूले काम गरेको यार। अनि खानातिर लाग्यौँ हामी चाहिँ, अब खाना त पर्यो, नखाइकन त बसेर भएन। यत्तिकै पहिला सुरुमा चाहिँ हामीले कपमा चाहिँ कोक हाल्यौँ अलिअलि होइन, ल यस्तो गरेर भिडियो बनाउँ न भनेर अनि चेस गऱ्यौँ हामीले, रमाइलो गऱ्यौँ। तपाईँहरू पनि यसरी आइतबार शनिबार छुट्टी भएको बेलामा इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, खानुहोस्, बस्नुहोस्। तर यस्तो हो क्या, रमाइलो गऱ्यो।
रमाइलो नि गर्नु होइन, खानेकुरा पनि धेरै खानु। अनि फोहोरहरू चाहिँ के गर्नु भने तपाईँहरूले प्लास्टिक ल्याएको हुन्छ होइन, प्लास्टिकमा हालेर फ्याल्नु होला है त। यसरी पार्कतिर बसेर खाँदा होस्, बाहिर बसेर खाँदा होस्, जहाँ जाँदा होस् होइन, यहाँको मान्छेहरूले चाहिँ के गर्छ भने यो चुरोटको ठुट्टा हुन्छ नि, त्यो ठुट्टा निभाउँछ अनि खुट्टाले किचेर निभाउँछ, अनि निभाएर अनि लगेर डस्टबिनमा हालेको धेरै मान्छेहरूले देखेको छु होइन। त्यसै त मान्छेहरूले नेपालीले फोहोर गर्यो भन्छ होइन, धेरै खान्छ यताउता भन्छ। त्यो भन्नुभन्दा पहिला होइन आफ्नो खाएको चिजहरू चाहिँ सबै आफूले सँगालेर राखौँ क्या। अनि मैले बहिनीलाई सोधेको कस्तो भएछ खाना भनेको, मिठो भएछ अरे होइन। हेर्नु न यस्तो मासुहरू फ्राई गरेर होइन, 25 जना जति भएको थियो हो। आम्मामा यति धेरै खानाहरू बनाउनु त सकेकै हो हामीले। एट्टा दुईवटा लगेजमा गरेर गुराएर यता म भएको ठाउँमै आएको क्या, किनकि बस्नलाई सजिलो छ नि त। मुगुसाई पार्कमा चाहिँ एकदम खुल्ला छ नि त, अनि त्यहाँ चाहिँ पार्टीहरू धेरै हुन्छ। अनि त्यही भएको कारणले हामीले बस्ने ठाउँ पनि पायौँ अनि बस्यौँ पनि। अब खाना खान थाल्यौँ। त्यस पछाडि चाहिँ म चाहिँ भिडियो बनाउँदैछु पुरै होइन, पछाडि ब्याक क्यामेरा आमा हो। अनि सबले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि हेर्नु न खानाहरू चाहिँ बाटामा हालेर लिएर आएको थियो क्या, पुलाउ बनाउनु भएको थियो फुलमायाले, पुलाउ बनाएर अनि कति मिठो भएको थियो क्या। अनि पुलाउ त मैले भोलिपल्टसम्म नि कुरा गरेको क्या, अलिकति खानुपर्ने रहेछ है भने। अनि त्यतिखेर त रमाइलोले त्यति धेरै खानु पाएन नि त। अनि फुलमाया आएर होइन, भर्खर आयो नि त बिचरा, ऊ पनि अलि धेरै टाढाबाट आएको, उसको काम सिद्धाएर आयो। अनि ल एक वर्ष बुढी भएकोमा शुभकामना भनेर केक पनि खुवाइदिएँ, टाउकोतिर पनि खुवाइदिएँ। अनि उहाँको गिफ्ट हेर्नु न कति राम्रो क्या, फिटिङ हुने कि। अनि यो चाहिँ लिम्बूको, हाम्रो लिम्बूको खाता हो भनेर लगाइदिनु भएको। ल सँगालेर राख्नेछु, हजुरले दिनुभएको माया, हजुरले दिनुभएको आशीर्वाद होइन, सबैजनाले दिनुभएको आशीर्वाद चाहिँ मलाई लागोस् होइन, अझ उच्च रहउन् होइन, अझ प्रगति गर्दै जाउन् है, त्यही हो मेरो चाहिँ। अनि हामी चाहिँ कुरा गऱ्यौँ गऱ्यौँ, अनि फेरि पछि ल खाना खान जाउँ छिटो भने, अनि खाना पनि खाएको छैन नि त, अनि भोक भोकै होइन बिहानदेखि नै। अनि यता डुल्दा उता डुल्दा, यता गर्दा उता गर्दाखेरि टाइम गएकै थाहै भएन क्या। अनि उहाँहरू नै आउनुभयो, अनि भेनाजु दाइ सबै आउनुभयो, कति रमाइलो भयो नि त। रोमानियाको ठाउँमा यस्तै हो। अनि प्रवीण भाइ पनि टुक्लुक्क आइपुग्यो क्या। मैले फोन त गरेको थिएँ उसलाई, फोन गर्दा चाहिँ फोनै नउठाएर अनि रिस उठेर बिहान फोन गरेर गाली गरिदिएको थियो, फेरि आइपुगेछ। किनकि पहिला पहिला हामी एकदम धेरै पार्टी गरेर रमाइलो गरेर हिँडेको मान्छे हो नि त। अनि त्यही भएर उसलाई फोन गरेको, उसको त आइतबार छुट्टी हुन्छ। अनि आयो आएछ, त्यही पनि आएकोमा धेरै धेरै खुसी छु होइन। दुई चारजना मान्छेहरू मात्र छुटेको, प्रायः जसो सबैजना आउनुभएछ है, चिनेको नचिनेको उहाँहरू आइदिनु भयो, खुसी लाग्यो मलाई। जे होस् यसरी नै पिकनिक पार्टी नै, यसरी नै बर्थडे पार्टी गरेर खानालाई चाहिँ पार्कतिरै ठिक छ है, रेस्टुरेन्टतिर जानुभन्दा। रेस्टुरेन्टमा गएर पैसा धेरै फ्याल्नुभन्दा आफ्नै हातको मिठो बनाएर खुवाउँ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई दिउँ है, त्यही नै भन्न चाहन्छु म चाहिँ। फेरि भान्से चाहिँ हाम्रै बोजू पर्छ क्या। मैले चाहिँ किन बोजूलाई राखेको थाहा छ, यस्तो भयो क्या। अब खानेकुराहरू मैले हालेँ भने होइन, बहिनीहरूले हाल्यो भने यस्तो हुन्छ क्या, कति हाल्ने कति नहाल्ने भएको हुन्छ क्या। अनि त्यही भएको कारणले चाहिँ मैले बोजूलाई तपाईँलाई नै हाल्नु ल भनेको त, किनकि अब बुढाखारो मान्छे पाको मान्छेहरू यस्तो हुन्छ क्या, खानेकुराहरू ठिक्क ठिक्क हालिदिनुहुन्छ नि त। अनि त्यही भएर अहिले हाल्दा हाल्दै फेरि पछि आउने मान्छेहरूलाई दिन्छ कि भनेर चाहिँ अनि बोजूलाई मैले सबै थोक बोजूलाई नै जिम्मा लगाएको, उहाँले नै गर्नुभयो, सबैलाई दिनुभयो, खानुभयो, एकदम धेरै इन्जोय भयो, रमाइलो भयो। पोलिसटीबाट दुईजना भाइहरू पनि ट्याक्कै आउनुभएको रहेछ, अनि उहाँहरू पनि झन् दैव सन्चुकले भेट भइयो। बोलाउनु त मैले बोलाएको थियो, आउँछ कि आउँदैन भनेर थाहा चाहिँ थिएन क्या। अनि त्यही भएर अनि लास्टमा चाहिँ हामी नाचगान गऱ्यौँ है, रमाइलो गऱ्यौँ। फुलमाया भेनाजु यति धेरै रमाइलो गरेको होइन कि नाचेर, ए होइ कति खुट्टा दुख्यो होला नि फुलमाया तिमीलाई बिचरा। अनि यति धेरै रमाइलो गरिदिनु भएकोमा हाम्रो भेनाजु फेरि त्यो भँगेरा हुन्छ नि, भँगेरा भन्दा बेसी उड्ने के, आम्मा हो भेना त चम्पुत नि, यस्तो रमाइलो गरेर साथ दिनुभएको कि आम्मा म चाहिँ हेरेर लाटै जस्तो भएछ क्या। Full watching guys, bye bye साथी।